रवि लामिछानेले ऋण लिएको हो?
रवि लामिछानेको नाममा ऋण जारी भयो,
होइन होइन, छोड, नाम नभन्नु। रवि लामिछानेले ऋण लिएको हो कि किन? कहाँ आयो त्यो पैसा भन्नुहोस् त?
गोर्खा मिडियामा आयो, खातामा आयो,
हो, खातामा आयो हो। अब खातामा आएको पैसा चाहिँ कसले सञ्चालन गर्यो? रवि लामिछाने गर्यो है। अब कानुन हेर्नु नि त हामीले, कम्पनीको मालिक हुँदैन है, यो कुरा बुझ्नु। सेयर होल्डर हुनु भनेको कम्पनीको मालिक हुँदैन। यदि कम्पनीको मालिक हुँदो हो त, यदि कुनै कम्पनीको नाममा, त्यो कम्पनीको नाममा कुनै जग्गा छ भने सेयर होल्डरले सिधै मेरो जग्गा लिए भनेर माग्नु सक्दैन के। यही कुरा बुझाउनु खोजेको, कुनै पनि कम्पनीमा भएको सेयर होल्डर त्यो सेयर होल्डर कम्पनीको मालिक होइन भनेर नै कम्पनी ऐनले भनेको हो। त्यो सेयरको मालिक मात्रै हो, सेयरलाई लिएर सेयरको मालिकहरू कम्पनीको मालिक हुँदैन। व्यवहारमा कम्पनीको मालिक भनिन्छ, तर कानुनले सेयर होल्डर कम्पनीको मालिक हुँदै होइन, मालिक हुँदैन।
कम्पनीको मालिकै हुँदैन, कोही पनि हुँदैन।
जसरी व्यक्तिको मालिक हुँदैन, मेरो मालिक कोही हुन्छ? मालिक हुन्छ, मेरो सम्पत्ति हुन्छ।
मेरो मालिक म नै, मान्छेको मालिक मान्छे नै।
हो, कम्पनीको मालिक कम्पनी, तपाईँको कुनै प्राकृतिक व्यक्तिको मालिक हुन्छ? त्यो त दास भइहाल्यो नि, मालिक हुँदैन। मालिक कसरी हुँदैन? म पढेर सुनाउँछु अब तपाईँलाई। कम्पनी लले के बोल्यो भने
पैसा त सहकारीकै आयो नि, पैसा त सहकारी जहाँबाट आयो, घुमेर आयो, उडेर आयो, पैसा त सहकारीको आयो।
हो, अब म बुझाउँछु एकदम राम्रो, एकदम आयो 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 सरकारी आयो भन्नु न, म भन्छु यो सरकारीकै पैसा आयो।
आयो। सहकारीबाट यदि सिधा गोर्खा मिडियामा रकम आएको रहेछ भने दोषी रवि लामिछाने दोषी हुन्छन् नि होइन? त्यो कसमा? परिचित व्यक्तित्व, वरिष्ठ अधिवक्ता, उहाँ चाहिँ प्रोफेसर डाक्टर गान्धी पण्डित हुनुहुन्छ। उहाँले चाहिँ कानुनमा नै पिएचडी गर्नुभएको छ। उहाँले अमेरिकाको विश्वविद्यालयबाट कानुनमा डिग्री हासिल गरेर आइसकेपछि नेपालबाटै कानुनमा पिएचडी गर्नुभएको हो। अघिल्लो अङ्कमा पनि हामीले उहाँसँग विशेष कुराकानी गरेका थियौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्ते शिवजी,
डाक्टर साहब, अब हजुर कानुनमा पिएचडी गरेको मान्छे, फेरि नयाँ कुरा थाहा भयो, अमेरिकाबाट कानुनमा डिग्री गरेर आउनुभएको रहेछ।
कोलम्बिया युनिभर्सिटीबाट।
कोलम्बिया युनिभर्सिटी अमेरिकाबाट तपाईँले कानुनमा डिग्री गरेर आउनुभयो र अब यसमा वर्षौँदेखि सेवा गर्नुभएको छ। यति मात्रै होइन कि प्राध्यापक पनि हुनुहुन्छ। हजुरले चाहिँ लकै लामो समय प्राध्यापन पनि गर्नुभयो, कानुनको एउटा सिद्ध हस्त व्यक्तित्वको रूपमा हजुरलाई चिन्न सकिन्छ। र अघिल्लो केही दिन अगाडि हामीले कुराकानी गरेका थियौँ रवि लामिछानेलाई नै केन्द्रमा राखेर, तर विशेष गरी सहकारी ठगीको सन्दर्भमा डाक्टर साहबले केही नयाँ तर्क पनि गर्नुभयो, त्यसले एउटा ठुलो डिस्कोर्सको पनि सुरुवात भयो। जस्तो अस्तिको कुरामा अझै थप केही प्रश्नताका लागि केही सवालहरू पनि उठिसके पछाडि आज हामी कुराकानी गरौँ भन्ने लागेर फेरि कुराकानी गर्दैछौँ। हजुरसँग कुराकानी गरिसके पछाडि मैले फेरि संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापासँग पनि कुराकानी गरेँ। तपाईँले मसँगको अन्तर्वार्तामा गोर्खा मिडियाले सिधै सहकारीबाट एक रुपियाँ पैसा पनि लिएर आएको छैन भन्ने कुरा तपाईँले गर्नुभयो र त्यो जीबी मार्फत कता कताबाट आएको, यसमा रविको दायित्व पनि हुँदैन भन्ने कुरा गर्नुभएको थियो। तर उहाँले त गोर्खा मिडियामा चाहिँ सिधा सहकारीबाट पैसा आएको छ, रवि लामिछाने नै मालिक भएको बेलामा आएको छ भन्ने फेरि गर्नुभयो। अब समितिको सभापतिले बोल्नुभयो, यो कुरा प्रतिवेदनमा पनि इन्क्लुड छ। अलिकति कन्फ्युजन क्रिएट भयो क्या डाक्टर साहब, अब यसलाई अलिकति क्लियर गरौँ न भनेर तपाईँलाई के लाग्छ?
शिवजी अब एकदमै राम्रो प्रश्न उठाउनुभयो। हुन त मैले यो बारेमा धेरै मिडियामा धेरै ठाउँमा बोलेको हुनाले मैले बोल्दिनँ भन्ने अवस्था थियो।
हजुर।
यसमा हिजो मलाई समितिका केही सदस्यहरूले फोन गरेर हामीले त यस्तो रिपोर्टमा लेखेका थियौँ, डाक्टर साहबले यो बारेमा कानुनको बारेमा यस्तो बोलिदिनु पर्यो, अलिकति त्यसलाई स्पष्ट पारिदिनु पर्यो, जनतालाई सुसूचित गरिदिनु पर्यो, सही तथ्य बोलिदिनु पर्यो भनेर उहाँहरूले पनि भनेको हुनाले र तपाईँले पनि आज बिहान फोन गरेको हुनाले आज म रवि लामिछाने दोषी या निर्दोष, उनलाई गरेको ठिक वा गलत भन्ने कुरामा जान चाहिनँ। के कारणले जान चाहियो भने अब रवि लामिछानेलाई एउटा न्यायिक हिरासतमा राखेर अनुसन्धानको दायरामा उहाँ पुगिसक्नुभयो। अबको दिनमा तपाईँले बोलेका कुराले मैले बोलेको कुराले केही प्रभाव पार्दैन, किनभने निष्पक्ष अनुसन्धान भइसकेको अवस्थामा त्यो अनुसन्धानमा देखिएको प्रमाणबाट रवि लामिछाने सहकारीबाट प्रत्यक्ष रूपबाट पैसा लिनुभएको छ कि छैन, उहाँको नाममा पैसा आएको छ कि छैन, उहाँले सहकारीबाट ऋण लिनुभएको छ कि छैन, उहाँ सहकारीको सदस्य हो कि होइन भने जम्मै कुरा छिनोफानो त्यो अनुसन्धानले गरिदिन्छ। र साथसाथै उहाँलाई न्यायिक हिरासतमा राखेको हुनाले अब अनुसन्धान चाहिँ गलत गर्यो, राजनैतिक प्रतिशोध गर्यो भनेर भन्नुपर्ने अवस्था पनि किन छैन भने प्रहरीले थुना पुर्जी अदालतबाट थुना पुर्जी दिएर उहाँलाई हिरासतमा राखेर त्यो हिरासतको समय दुईचोटि थपिसकेको अवस्था छ र त्यो हिरासतमा थप्नको लागि अदालतको स्वीकृतिबाट लिएको हुनाले यसमा नजाउँ। अब खालि तपाईँको सन्दर्भमा के छ, आज जुन जो सूर्य थापाजीको जुन समुदाय उठाउनु भयो, जो संसदीय छानबिन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले उहाँ मात्रै होइन, उहाँ समेत 7 जनाले एउटा रिपोर्ट लेखिसकेको छ।
हो।
त्यो रिपोर्ट जे छ त्यही नै हो। त्यो रिपोर्टको बारेमा अब उहाँले व्याख्या गर्नुपर्ने जरुरी छैन। किन जरुरी छैन भने उहाँले लिखित रूपबाट नै एउटा राय व्यक्त भइसक्यो।
अब त्यो राय कान लिखितबद्ध रूपबाट 7 जनाले साइन गरेर लेखेको छ। त्यो रायलाई प्रत्येक मेम्बरले मैले यो उद्देश्यले भन्न खोजेको यो हो भनेर व्याख्या गर्नुपर्ने जरुरी हुँदैन, त्यो सन्दर्भ राम्रो पनि हुँदैन। उदाहरणको लागि संसदले कानुन बनाउँछ होइन, संसदले कानुन भनेको त्यो प्रत्येक संसद सदस्यले त्यो कानुनलाई पास गरेर पारित भएपछि कानुन बन्ने हो। तर कानुन बनिसकेपछि त्यो कानुनको व्याख्या गर्ने अधिकार संसदका सदस्यलाई हुँदैन। त्यो कानुनको व्याख्या गर्ने अधिकार संविधानले सर्वोच्च अदालतमा मात्रै दिएको छ। र यदि ती सांसदले होइन हामी यो कानुनको यो मकसद यो उद्देश्यको लागि बनाएको हौँ भनेर बोले पनि त्यो भ्यालु हुँदैन, किनभने त्यो कानुनको मकसद के हो, जे कुरा लेखेर आयो त्यही हो। यदि त्यसमा अस्पष्ट भयो भने त्यो स्पष्टता पार्ने काम चाहिँ अदालत गर्छ। त्यस्तै भने जस्तै संसदीय समितिले एउटा रिपोर्ट दिएपछि 7 जनाको सहमतिले एउटा दिएपछि त्यहाँ लेखिएको छ। आजको दिनमा शिव मैले चाहिँ भन्नुपर्दाखेरि रवि लामिछानेजी सहकारीबाट ऋण लिएको छ या छैन भनेर मैले बोलिराख्नै परेन। सहकारीको रिपोर्टमा जुन शिवजीले सरी सूर्य थापाजीले लेखेको रिपोर्टमा के भने सहकारीबाट प्रत्यक्ष आएको अवस्था देख्न नसकेको हुनाले त्यो सहकारीको पैसा कुनै तरिकाबाट कम्पनीमा आएको छ भने कम्पनीमा आएको रकमको हकमा प्रचलित कानुन बमोजिम छानबिन गर्नु भनेको। सहकारीबाट पनि संलग्न भएको सहकारी र प्रचलित कानुन अनुसार गर भन्नु सकिन्थ्यो। सहकारीमा हेर्दा त सहकारीमा देखिने अवस्था नभएको हुनाले त्यो भनेर आएको अवस्था भएपछि मैले त्यो रिपोर्टलाई हेरेर मैले के भने र रवि लामिछानेजीले दिएका बयान संसद दलमा दिएको बयानमा के भन्नुभयो भने मैले कुनै ऋण पनि लिएको छैन, म सदस्य होइन भनेको कारणले त्यो उहाँहरूको कागजको आधारमा मात्रै भनेको
डाक्टर साहब, अब यहाँ एउटा क्लियर हुँदै जाउँ न, जस्तो सहकारी ऐन 2074 होला होइन डाक्टर साहब, सहकारी ऐनले सहकारीको पैसा निजी कम्पनीलाई दिन पनि हुँदैन, कम्पनीले लिन पनि हुँदैन भन्ने कुरा त स्पष्ट बोल्यो, यहाँसम्म क्लियर हो नि होइन डाक्टर साहब?
छ।
सहकारीको पैसा कम्पनीमा ल्याउन मिल्दैन, दिन पनि मिल्दैन, लिन पनि मिल्दैन।
मिल्दैन।
तर रवि लामिछाने गोर्खा मिडियाको मालिक भएका बेलामा, प्रबन्ध निरीक्षक भएको बेलामा सहकारीको पैसा आएको रहेछ नि त गोर्खा मिडियामा, अनि यो त एकदमै प्रतिकूल भइहाल्यो त, सहकारी ऐनको क्लियर भयो त कुरा।
मैले हो यही कुरा भन्न चाहेँ। तपाईँले जुन भनेको सूर्यजीले भनेको कुरा उहाँको जुन समितिमा पेस गरेको रिपोर्टबाट सिधै बाजिन्छ। मलाई यहाँ सहकारीमा जुन एउटा त्यहाँ रिपोर्ट उहाँले दियो, उहाँको त्यो सहकारीको जुन रिपोर्टमा रवि लामिछानेजीको बयान उहाँलाई सोधिएको प्रश्न छ, त्योबाट चाहिँ सिधै सहकारीबाट कुनै पनि रकम सिधै है सहकारीले चेक काट्ने र गोर्खा मिडियामा आउने कुरा देखिएको छैन। यदि त्यो हुँदो हो त यो सहकारी सूर्यदर्शन, सुप्रिम सहकारी बुटोल, सहारा सहकारी चितवन तिनटै ठाउँमा यही सहकारी ठगी गर्यो भनेर थुप्रै मान्छेले मुद्दा चलाइसकेको छ नि त। त्यो मुद्दा चलाउँदाखेरि रविजीको नाम पनि त आएको थियो नि त। रविजीको मान्छेको आएको हुनाले आउँदाखेरि त्यो बेलामा अभियोग पत्र गर्दाखेरि रविको नाममा या कम्पनीको नाममा कुनै पनि पैसा नआएको हुनाले रविजीलाई मुद्दा चलाइएको थिएन, चाहे सुप्रिम भनौँ चाहे सूर्यदर्शन। आज जुन रविजीलाई फेरि अनुसन्धान गरिँदैछ, नौलो भिन्दै सहकारीको लागि अनुसन्धान गरेको होइन, पहिला भएको अनुसन्धानमा उहाँ छुटेको हो। केही प्रमाणले उहाँ संलग्न भएको देखिन्छ भने पूरक अभियोगमा पूरक अनुसन्धान गरिएको। अनुसन्धान कहाँ गरियो? सूर्यदर्शन। सूर्यदर्शन हेर्नुहोस्, 12-15 जनाले मुद्दा चलाइसकेको अवस्था रमतेल सुद्धा परेको छ। के अरे सूर्य सुप्रिम सहकारीमा चाहिँ के कसका छोरा, ठुला नेताका छोरा, माओवादीका छोरासहित रामबहादुर बादल पुलका कुरा पनि मुद्दा चल्यो, 12-13 अपराध गरेको छ सहकारी।
दिपेश लगायतका कुराहरू छन्, त्यो उनीहरू पनि भन
अब थप गर्न खोजेमा त अहिले मैले आज हिजोपछि त्यहाँ त्यो केही त्यही छानबिन समितिको सदस्यले फोन गरेपछि मैले सबै रिपोर्ट सरसर्ती हेरेँ, के रहेछ त भन्दा दुई तरिकाबाट पैसा आएको रहेछ। सहकारीमा आएकै दुई तरिकाबाट रहेछ। कुनबाट? सूर्यदर्शन,
सुप्रिम
सुप्रिम र सहकारी। कसरी आएको रहेछ? सहकारीले सिधै कम्पनीलाई ऋण दिन मिल्दैन भन्ने कुरा उनीहरूले बुझेको रहेछ। त्यहाँ कम्पनीको सेक्रेटरी पनि हुन्छ, ल पनि हुन्छ। उनीहरूले के गरेछ भने प्रत्येक पैसा पहिला सहकारीमा ऋण क्रिएट गर्ने, एउटा ऋणी बनाउने, त्यो ऋणीको नाममा खाता पठाउने, त्यो ऋणीले कतिपय ठाउँमा चाहिँ मेगा ब्याङ्कमा पैसा पहिला पठाउने अनि मेगा ब्याङ्कबाट चाहिँ कम्पनीमा आउने।
यस सिधै सहकारीले आएको पनि रहेनछ, आउनु पनि मिल्दो रहेनछ। उहाँकै रिपोर्टले भनेको हुन त यो प्रमाण अन्तिम अवस्थामा अनुसन्धान हुँदै गर्दा सिधै पैसा आएको देखियो भने त सिधै सबै व्यक्ति पर्यो।
जस यति कुरा त हो नि डाक्टर साहब, सहकारीबाट यदि सिधा गोर्खा मिडियामा रकम आएको रहेछ भने दोषी रवि लामिछाने दोषी हुन्छन् नि होइन त्यो कसमा?
त्यसमा दोषी हुनको लागि अब सहकारीबाट आएको पैसामा सिधै कम्पनीमा आएको दोषी देखिनुभन्दा पनि त्यसरी पैसाको सङ्गठित अपराधमा तानिन सक्छन्। एउटा कुरा के मान्ने भने कम्पनी यदि यो मानियो कि त यो कम्पनी नक्कली हो, यस्तै ठगी गर्न बनाएको कम्पनी भन्ने प्रमाणित गर्नु पर्यो। गोर्खा मिडिया नेटवर्कले त 10 महिना 7 महिना चलेको छ छैन त्यो सर्वसाधारणलाई थाहा छ नि त। होइन भने कम्पनी ऐनको दफा 8 ले कम्पनी एकचोटि दर्ता भएपछि, मैले यो कानुनको व्याख्या गरेको छु, मैले रवि लामिछाने होइन, भोलिका दिनमा पनि कुनै सहकारीबाट कुनै कम्पनीमा आयो भने कम्पनीले सिधै सहकारीबाट ऋण लिन सक्दैन, कम्पनीलाई सहकारीले सिधै ऋण दिन पनि सक्दैन। कम्पनीमा कुनै तरिकाबाट पैसा आएको रहेछ भने कम्पनी एउटा स्वतन्त्र स्वायत्त व्यक्ति हो। स्वायत्त भनेको त्यो ऊ स्वतन्त्र हो। कम्पनीले गरेको काम, कम्पनीले गरेको अपराध उसका सेयर होल्डरमा दाबी पुग्न सक्दैन। सेयर होल्डरले, त्यो कम्पनीको सेयर होल्डरले गलत रूपबाट निजी काम गरेर कुनै हिना गरेको छ भने कम्पनीमा दाबी लाग्न सक्दैन। भन्नुको अर्थ कम्पनी लकोले के भने लिगल व्यक्ति, प्राकृतिक व्यक्ति त्यसका सेयर होल्डर र लिगल व्यक्ति कम्पनी फरक हो भनेर दफा 7 ले 8 ले भनेको छ। त्यो सैद्धान्तिक पक्ष हो। त्यसैले यो कुनबाट हामीले लियौँ भने सलमन भर्सेस सलमन भन्ने 1865 मा कम्पनी लको व्याख्याको सन्दर्भमा जुन मुद्दामा बेलायतको हाउस अफ लर्डले जुन व्याख्या गरेर त्यो सिद्धान्तलाई विश्वका सबै कम्पनी, विश्वका सबै देशले पालन गरेर कम्पनी ल ल्याइएको हो। कम्पनी त्यो सालमन भर्सेस सालमन केसको अझै पनि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, त्यसमा के भयो
तपाईँले यो नयाँ शब्द कोइन गरिरहनु भएको छ, अब कानुनको विद्यार्थीभन्दा बाहेकको लागि त नयाँ कुरा हुन्छ नि त, के भन्न खोज्नु भएको डाक्टर साहब यो सलमन भर्सेस सलमनको कुरा, कानुनका कुरा, कम्पनी छुट्टै व्यक्ति, प्राकृतिक व्यक्ति भनिरहनु भएको छ नि, यो मान्छेले बुझ्दैन नि त कुरा, के हो खास हजुरले भन्न खोजेको यो चाहिँ?
मैले के भने हो त्यो कम्पनीमा यो मुद्दाको जुन मैले व्याख्या गरेँ त्यो मुद्दामा कम्पनीमा र कम्पनीका सेयर होल्डर फरक हुन्।
हो।
कम्पनीले दायित्व गरेको सिर्जना, कम्पनी गरेको हिनामिटाबाट सेयर होल्डर जवाफदेही हुनु पर्दैन र कम्पनीले पैसा तिर्न नसकेर कम्पनी टाँट पल्ट्यो भने त्यसको असर यसका सेयर होल्डरमा पर्नु हुँदैन भन्ने मान्यता नै सालमन भर्सेस सालमन हो। त्यसै कारणले आज सालमन भर्सेस सालमन केसमा के भयो भने सालमन भन्ने व्यक्तिले एउटा कम्पनी वान म्यान कम्पनी दर्ता गर्यो, एउटा कम्पनी सिर्जना भयो। त्यो कम्पनीले सलमन भन्ने व्यक्ति होइन कि सलमन प्राइभेट लिमिटेड कम्पनीले एउटा ब्याङ्कबाट 1 लाख पाउन्ड ऋण लिएको रहेछ। ऋण लिएपछि त्यसले एक वर्षमा ऋण तिर्न सकेन त्यो कम्पनीलाई, कम्पनी यो ब्याङ्कलाई तिर्न नसकेपछि ब्याङ्कले त्यो सलमन भन्ने प्राइभेट लिमिटेड कम्पनीलाई कब्जा गर्यो। उसको त केही पनि पैसा दिन्छ, जम्मै सिद्ध्याएछ। अनि सम्पत्ति नउठेपछि ब्याङ्कले के भने सालमन भन्ने व्यक्तिको व्यक्तिगत सम्पत्ति समात्न पुग्यो। सालमन भन्नेले के भने ए म त सेयर होल्डर मात्रै हो, म कम्पनीको दायित्व मलाई आउँदैन भनेकोमा त्यो ब्याङ्कले के भन्यो भने तैँले चलाएको नि, तँ सञ्चालक तैँ होस्, धेरै निर्णयबाट खर्च भएको, तैँले चेक काटेको होस्, कम्पनीले आफै होइन, जे जति पनि यो खालि लुकाउनलाई कम्पनीको बहाना बनाएर तैँले हिनामिना गरेको रूपमा तैँले पैसा दिनुपर्छ भनेर उसको सम्पत्ति कब्जा गर्यो। सलमन जिल्ला अदालतमा गयो, जिल्ला अदालतले हराइदियो। हो कम्पनी ब्याङ्कले कम्पनी र सेयर होल्डर एउटै हुन्, छुट्याउनु मिल्दैन भनेर व्याख्या गर्यो। हाउस त्यसले कोर्ट अफ अपिलमा पनि गर्यो, त्यसमा पनि कम्पनी र सेयर होल्डर एउटै हुन्, एउटाको दायित्व अर्कोमा सर्छ भनेकोमा हाउस अफ लर्डले के भनिदियो भने होइन, कम्पनी र सेयर होल्डर फरक हुन्, कम्पनीले गरेको कुरा याद लिएको दायित्व सेयर होल्डरमा सर्दैन, सेयर होल्डरले गरेको दायित्व सिर्जना कम्पनीमा जाँदैन। त्यसैले कम्पनी ऐन चाहिँ प्राइभेट लिमिटेड कम्पनी हुन्छ भनेको छ। दफा 7 र 8 मा के भन्यो भने कम्पनीकोमा कसरी सेयर लिन्छ भने त्यो कम्पनीको सेयर होल्डरको दायित्व लिमिटेड हुन्छ, उसको दायित्व लिमिटेड हुन्छ भनेको उसले जति सेयर हालेको छ त्यतिसम्मको दायित्व सिर्जना हुन्छ, त्योभन्दा बढी दायित्व सिर्जना हुँदैन। त्यो लिमिटेड लायबिलिटीबाट उसलाई प्रोटेक्सन दिएको, यो रविलाई दिएको होइन, सेयर होल्डरलाई दिएको होइन, मैले कम्पनीलाई भन्दैछु।
यो दफा 7-8 भने के को दफा 7-8?
कम्पनी ऐनको दफा 7, हाम्रो कम्पनी ऐन 2000, हाम्रो नेपालको कम्पनी ऐनको 2063 को जुन कुरा सालमन भर्सेस सालमनको हाउस अफ लर्डले जुन सिद्धान्त प्रतिपादित गर्यो त्यो सिद्धान्तलाई हाम्रो कानुनले पनि लियो।
नेपालका हाम्रै कुरा गर्दै हुनुहुन्छ कि बेलायतको कुरा गर्दै हुनुहुन्छ डाक्टर साहब?
हाम्रो कानुन के हो त? हाम्रो कानुन हामीले इन्डियाबाट बरो गरेको इन्डियन कन्सेप्टलाई हामीले ग्रहण गऱ्यौँ। इन्डियाले कहाँबाट गयो? बेलायतबाट लियो। यसरी बेलायतको कन्सेप्टलाई हामीले लिएको छ। आजको कम्पनी ऐन 2063 को 7 र 8मा यो कुरा उल्लेख छ। सेयर होल्डरको दायित्व लिमिटेड भन्छ भनेको हुनाले अब त्यसैले तपाईँले जान्नुहोस्, एक्चुअली कुनै तपाईँले कम्पनी दर्ता गर्नुहोस्, त्यो कम्पनीले ऋण लिन पाउँछ, ब्याङ्कबाट लिन पाउँछ। कम्पनीले एउटा लिगल इन्टिटी भएको हुनाले उसले ऋण पनि लिन पाउँछ, कम्पनीको नाममा पनि स्वामित्व आउँछ, तर उसले सम्पत्ति बेच्न पाउँछ। तर ब्याङ्कले तपाईँलाई त्यो कम्पनीलाई सिधै ऋण दिँदैन। कम्पनी मार्फत सेयर होल्डरलाई पनि पर्सनल ब्याङ्क जमानतमा ग्यारेन्टी नलिकन दिँदैन। किनभने कम्पनीले भोलि ऋण लियो, तिर्न सकेन भने त एक पैसा कम्पनीको नाम नहुन सक्छ
डाक्टर साहब, जस्तो मैले एउटा कम्पनी खोलेँ, म प्राकृतिक व्यक्ति भएँ, मैले एउटा कम्पनी खोलेँ भने त्यसलाई कानुनी व्यक्ति भन्छ होइन त डाक्टर साहब?
भन्छ, त्यो कम्पनीका कानुनी व्यक्ति भन्छ।
मैले खोलेँ, म प्राकृतिक व्यक्ति भएँ, मैले कम्पनी खोलेँ, मेरो कम्पनी कानुनी व्यक्ति भयो।
ठिक छ,
अब मैले ऋण लिएँ, अब सहकारीबाट मैले ऋण लिएँ, मेरो कम्पनीले लियो, त्यसको मालिक त म हुँ नि त, म मालिक हुँ।
तपाईँले ऋण लिनु, कम्पनीले लिन्छ।
अनि मैले कम्पनी खोलेर त्यो कम्पनीबाट सहकारीबाट ऋण लिएँ, जबकि त्यो सहकारी सम्बन्धी ऐनले लिन मिल्दैन भनेको छ, अनि मलाई कारवाही गर्नु पर्दैन डाक्टर साहब त्यो बेलामा?
ओ अब तपाईँले ऋण लिनुभयो भने त ऋण छ, सहकारी ऐनअनुसार ऋण लिने र दिने दुवैलाई कारबाहीमा पर्छ हो। यदि सहकारीले ऋण लिएको छ भने सहकारीको ऋणमा चाहिँ कम्पनी पर्छ। कम्पनी पछि
कम्पनी पर्छको अर्थ म पर्छु कि पर्दिनँ? म कम्पनीको मालिक भएँ, किन कम्पनी त मेरो हो नि त।
ओ यही नै बुझाउन
कम्पनी आफै आफैको त आँखा हुँदैन, खाँदैन, हिँड्दैन, डुल्दैन, केही पनि हुँदैन। कागजी त्यो त एउटा काल्पनिक पात्र मात्रै त हो नि, काल्पनिक व्यक्ति हो नि त, त्यो त कागजी व्यक्ति हो नि डाक्टर साहब।
ठ्याक्कै
त्यसलाई चलाउने त मैले हो नि त, नेचुरल पर्सनले हो नि।
शिवजी एकदम राम्रो।
अनि म पर्दिनँ डाक्टर साहब त्यसमा।
यसो हेर्दाखेरि मैले कानुनको विद्यार्थी या पढाउनु भएको नाताले यसो हेर्दा तपाईँले भनेको कुरा राइट हो, तर एउटा कुरा बोलिहालौँ है, कुनै पनि सेयर होल्डर कम्पनीको मालिक हुँदैन है। यो कुरा बुझ्नु, सेयर होल्डर हुनु भनेको कम्पनीको मालिक हुँदैन। यदि कम्पनीको मालिक हुँदो हो त, यदि कुनै कम्पनीको नाममा त्यो कम्पनीको नाममा कुनै जग्गा छ भने सेयर होल्डरले सिधै मेरो जग्गा लिए भनेर माग्नु सक्दैन के। यही कुरा बुझाउनु खोजेको, कुनै पनि कम्पनीमा भएको सेयर होल्डर त्यो सेयर होल्डर कम्पनीको मालिक होइन भनेर नै कम्पनी ऐनले भनेको हो। के हो त सेयर होल्डर भनेको के भने, कुनै पनि सेयर होल्डरले कम्पनी दर्ता गर्दा उसले सेयर आफ्नो भाग 1 लाखको चाहिँ सेयर पैसा राखेर कम्पनी खोलेको छ भने त्यसको चाहिँ 10 लाख भनौँ, 10 लाख रुपियाँ हालेको छ भने एउटा सेयरको मूल्य 100 हुन्छ। 10,000 सेयरबाट 10 लाख हुन्छ रुपियाँ। त्यो 10,000 सेयरमा 4जना सेयर होल्डर छ भने उनीहरूले 25-25 सेयर धानेका हुन्छन्। ती 25-25 सेयर धनीले त्यो सेयर मात्रै किनेको हो, त्यो सेयरको मालिक मात्रै हो। सेयरलाई लिएर सेयरको मालिकहरू कम्पनीको मालिक हुँदैन। व्यवहारमा कम्पनीको मालिक भनिन्छ, तर कानुनले सेयर होल्डर कम्पनीको मालिक हुँदै होइन।
कम्पनीको मालिक चाहिँ को हो त त्यसो भए?
त्यसमै कम्पनीको कोही पनि मालिक हुँदैन, मालिक हुँदैन।
कम्पनीको मालिकै हुँदैन, कोही पनि हुँदैन।
जसरी व्यक्तिको मालिक हुँदैन, मेरो मालिक कोही हुन्छ? मालिक हुन्छ, मेरो सम्पत्ति हुन्छ।
मेरो मालिक म नै, मान्छेको मालिक मान्छे नै।
हो, कम्पनीको मालिक कम्पनी, तपाईँको कुनै प्राकृतिक व्यक्तिको मालिक हुन्छ? त्यो त दास भइहाल्यो नि, मालिक हुँदैन। प्राकृतिक व्यक्ति जसरी स्वतन्त्र स्वायत्त हुन्छ, कम्पनीको व्यक्ति पनि त्यति स्वतन्त्र स्वायत्त हुन्छ भनेर कम्पनी ऐनले भने मालिक कसरी हुँदैन। म पढेर सुनाउँछु अब तपाईँलाई। कम्पनी लले के बोल्यो भने, के भन्यो भने कम्पनी सङ्गठित संस्था हुने, यस ऐन बमोजिम स्थापित कम्पनी अपच्छिन्न उत्तराधिकारवाला एक सुशासित स्वायत्त सङ्गठित संस्था। यो आफैमा स्वायत्त सुशासित छ, कोही यसको मालिक हुँदैन। हुन्छ के त भन्दाखेरि यसका सेयर होल्डर हुन्छन्। म अझै उदाहरण दिउँ, मैले 2,50,000 10 लाखको सेयर भएको कम्पनी, 10 लाखको कम्पनी खोलेँ, मेरो भाग चाहिँ 10,000 सेयर छ हो, त्यसमा 2,50,000को सेयरमा छ। त्यो सेयरबाट मैले कम्पनी, मेरो सेयर कम्पनीले मलाई पैसा दिएन, सेयर पनि मेरो गयो। अनि कम्पनीको नाममा एउटा ब्याङ्क चाहिँ यदि चाहिँ 1 करोडको सम्पत्ति रहेछ भने त्यो सम्पत्ति पाऊँ भनेर सिधै माग्न पाइँदैन, किनभने म उसको स्वामी होइन। म के गर्छु भने कम्पनीले तिर्न सकेन भने कम्पनीलाई डिजोल्युसन, त्यसलाई खारिज गर्छौँ। त्यसलाई खारिज गरेपछि त्यसका सम्पत्ति किनबेच कम्पनी प्रक्रियाबाट डिजोल्युसन गरेर मात्रै लिन्छौँ, सिधै
डाक्टर साहब, एउटा प्रश्नताको लागि, जस्तो कम्पनीले आफैले त अपराध गर्दैन, त्यसका त्यो भनेको त खालि कागजको पर्सन न हो, एउटा कल्पनाको व्यक्ति, कागजको व्यक्ति मात्रै नै हो नि कम्पनी भनेको।
गर्दैन। हो
त्यसलाई सारा चलाउने त फेरि प्राकृतिक व्यक्तिले हो, मान्छेले हो नि, मानवले हो नि त कम्पनीलाई चलाउने। त्यसले कर तिरे पनि नतिरे पनि, अपराध गरे पनि नगरे पनि, सहकारीबाट ऋण लिए पनि नलिए पनि, गर्न हुने काम गरे पनि गर्न नहुने काम गरे पनि कम्पनीको काम गर्ने त नेचुरल पर्सनले हो।
हो तपाईँ आउनु भन्यो हो।
कम्पनीलाई त कारवाही गर्न मिल्दैन, ऊ त निर्जीव चिज हो नि। अनि त्यो अपराध कम्पनीको माध्यमबाट गर्ने, अनि त्यो त कम्पनी हो, कम्पनी यो छ, सालमन यो छ भनेर यत्रो नाक बनाएर हिँड्न त मिल्दैन नि त मान्छे त डाक्टर साहब।
अब एकदम राइट, तपाईँको कुरा म सहमत भएँ, तर मैले कानुन पनि बोलिदिनु पर्ला नि। तपाईँले भनेको कुरासित कानुनमा भनेको कुरा मिल्दैन, म कानुनमा पढाइराखिदिएँ। कम्पनी ऐनको दफा 95 के भन्यो भने सञ्चालक समितिको अधिकार कर्तव्य भन्यो हो। यो ऐनले के भन्यो भने अर्को कुरा के भन्यो त्यस्तै गरिकन कम्पनी ऐनको दफा 8ले दायित्व सीमित हुने, यस ऐन बमोजिम स्थापित कम्पनीको कारोबारको सम्बन्धमा सेयर धनीको दायित्व निजले खरिद गरेको सेयरसम्म दायित्व हुन्छ, सीमित हुन्छ। कम्पनीले लिएको ऋण, कम्पनीले लिएको दायित्व यसमा सर्दैन भनिदियो। अब रह्यो कम्पनीमा बसेका मान्छेले कम्पनीले गलत काम गर्यो, त्यो कम्पनीको काम गलत कसले आफै त कम्पनी गर्दैन, उसले कहाँबाट काम गर्छ त भन्दाखेरि उसले सञ्चालक समिति मार्फत काम गर्छ। दफा 95ले के भन्यो भने कुनै व्यक्ति सञ्चालक समितिमा आउँदैमा उस कम्पनीको प्रतिनिधि हुँदैन। कम्पनीको कुनै पनि काम कारवाही गर्नको लागि प्रतिनिधिले कम्पनीले अधिकार दिएर त्यो अधिकार प्राप्त गरेको प्रतिनिधिले कम्पनीको तर्फबाट काम गर्छ। यो ऐनको व्याख्या हो। त्यसैले दफा 95 को उपदफा 3 के भन्यो भने यो कम्पनीको काम कार्य सञ्चालक समितिले आफू मध्येका कुनै सञ्चालक वा कम्पनीको कुनै कर्मचारीलाई एक्लै वा संयुक्त रूपबाट कम्पनीको तर्फबाट कुनै पनि काम कारवाही गर्न, लेखापढी गर्न, विनिमय अधिकार पत्र वा चेकमा आदि सही छाप गर्न समेत केही अधिकार प्रत्यार्जन गरी आफ्नो प्रतिनिधि खडा गर्नेछ। सञ्चालक मध्येमा चाहिँ कसैले आफ्नो प्रतिनिधि बनाउनुपर्छ, मेरो लागि काम गर भनेर। त्यसरी अधिकार प्रत्यार्जन गर्दा सञ्चालक समितिको निर्णय अनुसार कम्तीमा एकजना सञ्चालक र एकजना चाहिँ सचिव राखेर अधिकार दिनु पर्यो। कम्पनीबाट खाता खोल्न पर्यो, कम्पनीले ऋण लिन पर्यो, कम्पनीले कुनै मुद्दा हाल्न पर्यो भने सञ्चालक समितिले एउटा अधिकार दिनु पर्यो। भन्नुको मतलब अब यो सहकारीबाट गलत तरिकाबाट यदि कम्पनीमा पैसा आएको छ भने त्यो पैसा लिनलाई पनि कम्पनीले सञ्चालक समितिले निर्णय गर्नुपर्छ। सञ्चालक समितिको निर्णयबाट कसले त्यो सहकारीमा गएर ऋण माग्ने, कुन कागज गर्ने अधिकार दिएको हुनुपर्छ। त्यो अधिकार दिएको व्यक्ति मात्रै प्रतिनिधि भएर जान्छ र त्यो प्रतिनिधिले गलत तरिकाबाट ऋण लिनु वा दिनु गर्यो भने कम्पनी ऐनले फिड्युसियरी ड्युटी उल्लङ्घन गर्यो भनेर, दुराशयपूर्ण काम गर्यो भने उसलाई फिड्युसियरी ड्युटी अन्तर्गत न्यासीय दायित्व अन्तर्गत उसलाई 2 वर्ष सजायको हुन्छ, ऊ पाउँदैन, सहकारीबाट भएन। तर आजको दिनमा त्यो सञ्चालक जो चाहिँ सहकारी उच्च छानबिन संसदीय समितिमा जबै माइन्ड हेर्दाखेरि गोर्खा मिडियाले कुनै निर्णय गरेर ऋण लिएको छैन। यदि गोर्खा मिडियाले सञ्चालक समितिले हामी ऋण लिनुपर्छ भनेर निर्णय नगरेर ऋण लिन सकिँदैन। कम्पनीको सञ्चालक समितिको निर्णय हुनुपर्छ र सञ्चालक समितिको निर्णय गरेर कम्पनीलाई प्रतिनिधि बनाएर व्यक्ति पठाउनुपर्छ भनेर त ऐनको दफा 95ले बोल्यो नि। तपाईँले भन्यो अब हो हाम्रो व्यवहार एउटा हो कि त यो कम्पनीको कानुन
यसो रहेछ नि त डाक्टर साहब, सिधा गोर्खा मिडियाले ऋण माग गरेर ऋण लिएको होइन भने विभिन्न मान्छेका नाममा ऋण खडा भयो त्यहाँनिर, सुप्रिम, सूर्यदर्शन, सहारा, स्वर्णलक्ष्मी के केमा मान्छे मान्छे पछि को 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 मान्छेले पैसा लिए, उनीहरूले निकालिसकेको पैसा चाहिँ गोर्खा मिडियामा आएको रहेछ क्या डाक्टर साहब।
हो त्यति हो, ठिक छ।
खास कुरा कहाँ गोर्खा मिडियाले सिधा पैसा लिएको छ त?
अब के भयो, तपाईँले बल्ल ल्याउनु भएको कुरा मैले बोले होइन, त्यो सहकारी समितिको रिपोर्टमा पनि छ।
रिपोर्टमा पनि यही कुरा छ, सिधा लिएको छैन तर पैसा सिधा त आएकै छ,
के छ भने जस्तो सूर्य हो सिधा दिए आएन भन्ने कुरो मान्नुभयो, अब त्यो होइन सिधा मात्रै आएन, बाङ्गो टिङ्गोबाट आयो।
पैसा त सिधा आएको छ डाक्टर साहब।
म भन्छु अब सूर्य दर्शन भनौँ वा सुप्रिमले के गर्यो भने एउटा व्यक्तिको नाममा ऋण क्रिएट गर्यो, ऋण क्रिएट गरेर त्यो व्यक्तिलाई त्यहाँ उसको खातामा पैसा राखियो।
हो,
कतिपय ठाउँमा त्यो पैसा आएर के अरे सिधै गोर्खा मिडियामा नै आएन, मेगा ब्याङ्कमा अब अर्को कुनै दुईवटा तिनवटा ब्याङ्कमा पनि गएको छ। सहकारीबाट मेगा ब्याङ्कमा आयो, त्यही व्यक्तिले मेगा ब्याङ्कबाट कम्पनीमा को खातामा ल्यायो। कम्पनीको खातामा आइसकेपछि मात्र त्यो के गर्यो भन्दाखेरि सञ्चालकले निर्णय गरेर खर्च गरे र त्यसपछि त्यो पैसा आएपछि कसरी आयो त स्रोत भनेर त्यो चाहिँ प्रत्येक वर्ष त अडिट रिपोर्ट पेस गर्नुपर्छ र अडिट रिपोर्ट कम्पनीको प्रत्येक आम्दानी खर्च आएको स्रोत के छ भनेर त्यो अडिट रिपोर्टमा उसले कसले साइन गर्दो रहेछ, ऊ चाहिँ उसले अडिट चार्टर एकाउन्टेन्टले त्यहाँ साइन पनि गर्यो, सबैले साइन गर्यो। त्यो साइन गर्दा के भने रवि लामिछानेजी जुन बेलामा सहकारीमा सदस्य हुनुभयो, उहाँले सेयर किन्नुभयो, उहाँले किनेको मितिदेखि उहाँले छोडाएको मितिमा 24 करोड रुपियाँ सेयर आएको पैसा चाहिँ ब्याङ्क विभिन्नबाट डाइरेक्ट होइन घुमाउरो पाराले भनौँ अप्रत्यक्ष विभिन्न धारा कुनै ब्याङ्क हुँदै हुँदै आयो।
घुमाउरो तरिकाले आउन चाहिँ गोर्खा मिडियाकै खातामा आयो। डाक्टर साहब एउटा कुरा क्लियर गरौँ, पैसा त सहकारीकै आयो नि, पैसा त सहकारी जहाँबाट आयो, घुमेर आयो, उडेर आयो, पैसा त सहकारीको आयो।
भनौँ अझ भनौँ हो, अब म बुझाउँछु एकदम राम्रो, एकदम आयो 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 सहकारी आयो, भन्नु न म भन्छु यो सहकारीकै पैसा आयो।
आयो।
आयो के त भन्दा त्यो सहकारी पैसा त्यति मात्र आएन, के को लागि आयो त भन्दाखेरि जीपी राईले कम्पनीलाई लेख्यो यो पैसा विभिन्न व्यक्तिलाई आएको छ, मैले भनेर आएको पैसा हो, यो मेरो ऋण कम्पनीलाई दियो भने हुन्छ सहकारीको पैसा। अब के भने त्यो कारणले के भने विभिन्न कुरामा सहकारीमा पैसा आए पनि त्यो सहकारीको किन आयो त पैसा भन्दा जीबी राईले आफ्नो निजी ऋणको रूपबाट दिएको रहेछ हो। तर जीबी राईले दिए पनि अब सहकारीकै पैसा हो हो। अब त्यसो हुनाले सहकारीको पैसा हुनाले सिधै कारवाही गर्नुपर्छ भन्ने नै मान्यता हो। कानुनले त्यो छेक्यो के छेकबार गरिदियो। कम्पनीमा आएको पैसा कम्पनीले गर्यो भने कम्पनीले गरेको अपराध सिधै सञ्चालकलाई हुँदैन। सञ्चालकले यदि त्यो कम्पनीले गलतै काम गरिरहेको छ भने त्यो सञ्चालकले फिड्युसियरी ड्युटी बदनियतको काम गर्यो भन्ने आधारमा मात्रै कम्पनीले अनुसार कारवाही गर्न पाइन्छ। सार्वजनिक चाहिँ सिधै चाहिँ क्रिमिनल ऐन या सहकारीको ऐनबाट गर्न पाइँदैन। अब सहकारी किन तानिएन भने पैसा त आयो, सहकारीबाट जसले ऋण लिएको छ जसले दिएको छ दुईटालाई मात्रै कारवाही गर्नु पर्यो। ऋण लिने त अर्कै रहेछ। ऋण त के आयो भने त्यो व्यक्तिहरूले लियो नि घुमाउरो पाराले, ती सहकारीबाट एउटा व्यक्ति छ, कोही रम्तेले लियो, ध्रुव चाहिँ राई भन्ने छ, के के राई, म चारवटा नाम दिएको छन् यहाँ, विभिन्न नामहरू पनि टिपेका छन् हो।
ए नामै टिप्नु भएको छ?
चार पाँचवटा व्यक्तिको नाममा ब्याङ्क विभिन्न ब्याङ्कको नामबाट आएको छ। म तपाईँलाई देखाएँ, म पढेर सुनाउँछु अहिले, यहाँ नै छ मसित। यहाँ आएको चाहिँ के रहेछ भने तिन चारवटा व्यक्तिको नामबाट चाहिँ त्यो पैसा आएको छ।
हजुर
त्यो पैसा कसरी आयो त भन्दाखेरि आफू पहिला उनीहरूले लिए, सहकारीबाट त ती व्यक्तिले ऋण लिए, ऋण गोर्खा मिडियाले लिएन। त्यो पैसा आइसकेपछि त्यो पैसाको दायित्व कम्पनीले लिने कि नलिने भन्ने नै हो। यदि त्यो हो लिनुपर्ने भन्ने तपाईँको मान्यता हो, म पनि त्यो मान्ने, तर त्यो मान्यो भने विश्वको या नेपालको ब्याङ्किङ पद्धति चल्दैन।
हो।
किन चल्दैन भने यसले सिस्टम बिगार्छ। ल एकछिनको लागि मानौँ कुनै व्यक्तिले मलाई पैसा चेक लिएर आयो है, हजुर, उसले के गर्यो भने एउटा राम्रो चलिरहेको सहकारी रहेछ, त्यो सहकारीबाट पैसा झिक्यो, ऋण लियो, उसले चाहिँ ग्लोबल आइएमईमा जम्मा गर्यो अनि चेक मलाई दियो, मैले पैसा लिएँ है, मलाई थाहा छैन। अचानक जहाँ जुन सहकारीबाट उसले पैसा लिएको थियो त्यो डुब्यो, हिनामिना भयो, उसले गलत तरिकाबाट ऋण लिएको रहेछ। अब त्यो व्यक्तिले चेक त लेखेर ल्यायो, ग्लोबल आइएमईमा जम्मा गर्यो, ग्लोबल आइएमईमा मलाई दियो, अब त म त फस्ने भएँ नि त, पैसा त त्यहीँबाट आएको भन्यो भने अहिले म चेक लिनुभयो। अब नेपालमा कसैले पनि कसैको चेक लिनु भएन, लिन पऱ्यो भने जाँच्नु पऱ्यो, यो कहाँबाट तैँले कहाँ यो चेक त ल्यायो, यो पैसा कसरी आएको भन्छ। मैले त्यो ब्याङ्कमा कसरी पैसा आयो, सहकारी चलेको भनेर यदि यो सिस्टम भनेको ब्याङ्किङ नेगोसिएबल इन्स्ट्रुमेन्ट आएन त। अब आजको दिनमा म पनि फस्ने भएँ, मैले कति लिगल फी मैले लिएको छु, खोज्दै जाँदा त्यो मान्छेले दिएको मान्छे कुनै न कुनै मलाई दिने चेक दिने मान्छे कहीँ कहीँ सहकारीमा जोडिएको होला नि त। यस्तो व्याख्या गरौँ हो व्यवहारिक रूपमा देख्यो भने आजको दिनमा अब ब्याङ्किङ सिस्टम नगरौँ, चेक नलिउँ, क्यास टु क्यास लिनु पऱ्यो। त्यही भन्न खोजेको हो
डाक्टर साहब, जस्तो सुप्रिमको केस हेरौँ है त, डाक्टर साहबले भनेकै बमोजिम सुप्रिमको केस हेरौँ, सुप्रिम सिस्टमको कुरा, सुप्रिम सहकारीबाट रवि लामिछाने बुटोल 11 भन्ने नाममा 2 करोड रुपियाँको ऋण जारी भयो।
मैले, खालि यो सिस्टममा बोलेँ है त।
त्यो 2 करोड रुपियाँ ऋण दिँदाखेरि आवश्यक कागजातहरू हुन्छ नि, सहकारीले ऋण दिँदाखेरिका आवश्यक चिजहरू, जस्तो सहकारीको सदस्यलाई दिनुपर्ने अथवा धितो राख्नुपर्ने, नागरिकता राख्नुपर्ने, माग फारम भर्नुपर्ने, साक्षी राख्नुपर्ने, यावत जति पनि प्रक्रिया छ त्यो पुरा भएको छैन, केही पनि छैन। रवि लामिछाने बुटोल 11 भन्ने नाममा ऋण जारी भयो। अब सुन्नुहोस् है डाक्टर साहब, अनि त्यो पैसा चाहिँ ल ठिक छ, यसमा रविलाई थाहा नहुन पनि सक्छ, यसमा तपाईँको नाम लेखेको भए पनि हुन्थ्यो, मेरो लेखेको भए पनि हुन्थ्यो, अर्काको लेखेको पनि हुन्थ्यो, यतिसम्म रविको दोष छैन। अब हेर्नुहोस् है डाक्टर साहब, त्यो 2 करोड रुपियाँ रवि लामिछाने बुटोल 11को नाममा जारी भयो, तर त्यो पैसा कहाँ गयो त भन्दाखेरि रोशनी गुरुङले डिपोजिट गरिदिनु भयो गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैङ्कको खाता, जहाँ रवि लामिछाने समेतको संयुक्त खाता रहेको जीवी राई, रवि लामिछाने, छविलाल जोशी तिनजनाको गोर्खा मिडियाको खातामा
त्यो जी रवि गोर्खा मिडियाको खाता भन्नु, त्यो गोर्खा त्यो रवि लामिछानेको खाता पनि होइन, त्यो जीबी राईको खाता पनि गोर्खा मिडियाको खाता।
गो हो रवि उता ऋण लिनेको नाममा रवि लामिछाने नाम छ, त्यही पैसा आएर गोर्खा मिडियाको खातामा छिर्यो।
यी त खाता सञ्चालक पनि प्रतिनिधि मात्रै भनौँ न यसरी
यसको पनि दायित्व रवि लामिछानेले लिनु नपर्ने?
होइन। रवि लामिछानेले ऋण लिएको हो
रवि लामिछानेको नाममा ऋण जारी भयो,
होइन, छोड नाम नभन्नु, रवि लामिछानेले ऋण लिएको हो कि किन त्यो सहकारीबाट?
कागज छैन तर नाम छ उहाँको, कागज छैन, नाम छ।
ए ल अब भन्नु, ए अब बुझेँ ल। भनेपछि अब के गरौँ भने कुनै सहकारीमा मेरो नाम राखेर यदि आयो भने म पनि दोषी हुनुपर्छ नि त, नाममा राखेको कागज छैन।
तर तपाईँसँग आयो नि त होइन डाक्टर साहब, हजुरको नाममा झिकेर त्यो पैसा कहाँ गयो तपाईँलाई थाहा छैन भने परेन, त्यो पैसाले त तपाईँ खोज्दै आयो नि त,
अब ए त्यो आयो कहाँ आयो? गोर्खा मिडियामा आयो हो। कहाँ आयो त्यो पैसा भन्नुहोस् त?
गोर्खा मिडियामा आयो, खातामा आयो।
हो खातामा आयो हो। अब खातामा आएको पैसा चाहिँ कसले सञ्चालन गर्यो? रवि लामिछाने गर्यो है। अब कानुन हेरौँ त हामीले, तपाईँले भनेको कुरालाई त्यसरी पैसा आयो भने उसको दायित्व कोमा हुने? सहकारीबाट हुने कि यहाँ? त्यसमा त यो कम्पनीमा आउनै पऱ्यो नि, उसले ऋण लिएको रहेछ, कागज दियो भने त कारबाही गरेर थुनिदिए भइहाल्थ्यो। त्यो बेलामा जुन बेलामा सुप्रिम सहकारी मुद्दा चल्यो नि, रवि लामिछानेको नाम त रहेछ, अरू 12 जनालाई मुद्दा चलाउँदा रवि लामिछानेले किन प्रतिवादी बनाइएन ल भन्नुहोस् त? किन बनाइएन भने उसले के भन्यो भने मेरो सिग्नेचर पनि छैन, मैले ऋण लिएको पनि होइन, र सहकारी ऐनको दफा 122 को त अनुसार हिनामिना गर्दाखेरि कुनै सहकारीका सञ्चालकले नक्कली व्यक्ति खडा गरेर ऋण लिएको छ भने त्यस्तो ऋण लिने र दिलाउने मान्छेलाई सहकारी अनुसार ती सञ्चालकहरू कारबाही दायरा हुन्छ।
हो त्यो कुरा त यहाँ आकर्षित भयो नि त।
हो अब रवि लामिछानेको नाम राख्यो, रवि लामिछानेको नाममा नाम राखियो, रवि लामिछाने कुनै कागज छैन, उसले ऋण लिएको पनि देखिँदैन भन्ने हो नि त। तपाईँले कागज नभएको त छैन भनेपछि त्यहाँ हिनामिना त अनुसार गर्यो, सहकारी ऐनको दफा 122 को त अनुसार हिनामिना गरेको हुन्छ। अब रवि लामिछानेको नामबाट त्यो चेक यहाँ आयो, राजन नायकको नाम चेकमा आयो कि रोशनीको नाममा त्यो पनि थाहा छैन। त्यो चाहिँ अब रह्यो।
रोशनी गुरुङले डिपोजिट गरिदिनु भयो, रोशनी गुरुङले डिपोजिट गरिदिनु भयो, आयो कम्पनीमा।
अब कम्पनीमा आएपछि अब कम्पनीमा आएपछि सेयर होल्डरले के गर्ने त ती सञ्चालकले भन्छ दफा 99, कम्पनी ऐनको दफा 99मा म बोल्छु, त्यो दायित्व क्या, सञ्चालकहरूको जवाबदेही तथा दायित्व। कम्पनीको सञ्चालकले कम्पनी मार्फत वा कम्पनीको कामको सिलसिलामा व्यक्तिगत फाइदा लिने काम गर्न पाउने छैन। हो कुनै तरिकाले गर्नु पनि हो नि। र त्यस्तै गरी कम्पनीका प्रत्येक सञ्चालक वा पदाधिकारीले आफ्नो पदीय दायित्व निर्वाह गर्दा कम्पनीको स्वार्थ र हितलाई ध्यानमा राखी इमान्दारीपूर्वक असल नीतिले काम गर्नुपर्छ। उसले त्यो पैसा आयो भने उसको दायित्व के भने कम्पनीको हितको लागि किन ल्यायो त, कम्पनीमा गलत पैसा आएको छ, पैसा त चेकमा जम्मा गर्यो, मागेको होइन, कसरी आयो त पैसा हेर्नु पर्यो र त्यसरी राख्नुपर्छ। र सामान्य विवेक र ज्ञान भएको व्यक्ति छ र हिफाजती, सावधानी, बुद्धिमत्ता, कुशलतापूर्वक पैसा आएको छ या छैन भने लिन्न भन्नु पर्थ्यो नि त। त्यो भनेन भने ऊ चाहिँ के हुन्छ भने ऊ हिनामिनामा कम्पनी ऐनअनुसार चाहिँ दायित्वमा पर्यो। अब पर्यो, उसलाई पैसा आयो, कसैको मान्छे पैसा आयो र त्यो अब चाहिँ उसको नियत के छ, सञ्चालकले त्यो पैसा कसरी आयो भने अब यिनीहरूलाई सञ्चालकहरूले चाहिँ फिडिसियरी न्यासीय दायित्व पुरा नगरेको भनेर कारबाही गरेर भोलि मुद्दा चल्न सक्छ, मुद्दा पऱ्यो भने 2 वर्ष जेल जान सक्छ। तर यस्तो दफा 99 अनुसार उसको दायित्व त अनुरोध गर्यो नि त, उसले गलत गर्यो, कम्पनीमा ऋण लिएको त देखिएन, सहकारीमा किन उसको प्रमाणै छैन, तर पैसा आयो कम्पनीमा आयो, कम्पनीमा आएपछि ऊ मालिक होइन है, मैले भनिसकेँ, ऊ सेयर होल्डर हो, उसको दायित्व मात्रै हुन्छ, ऊ प्रतिनिधि हो। अब प्रत्येक सञ्चालक प्रतिनिधि हो कम्पनीको लागि। त्यो प्रतिनिधिले कम्पनीको आफ्नो दायित्व इमान्दारिता बदनियत राखेर पैसा लिएको खर्च गरेको छ भने उसलाई दफा 99 को कसुरमा 140 160मा 2 वर्षसम्म कैद हुनसक्छ।
हो अब यहीँनिर नि डाक्टर साहब, यहीँनिर त अनुसन्धानको गुन्जाइस देखियो त। रवि लामिछानेको नाममा ऋण जारी हुन्छ, भले त्यसमा कागजपत्र छैन, तर त्यो पैसा चाहिँ त्यहाँ चाहिँ कागजी नाम मात्र रवि लामिछाने, तर त्यो पैसाले चाहिँ फेरि ओरिजिनल रवि लामिछाने खोज्दै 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 आएर ग्लोबल आइएनईमा छिर्यो। त्यो लिएको मेरो होइन, को हो थाहा छैन भन्न पाउनुभयो उहाँले, कागज छैन। तर यहाँनिर चाहिँ नियतको अथवा अनुसन्धानको गुन्जाइस चाहिँ यदि त्यो रवि लामिछाने अहिले पोखरा हिरासतमा रहेको रवि लामिछाने होइन भने त्यो 2 करोड रुपियाँ गान्धी पण्डितकोमा किन आएन होला? यदि रवि लामिछाने नक्कली थिए भने त त्यो पैसा त गान्धी पण्डितकोमा पनि जान सक्थ्यो, मेरोमा पनि आउन सक्थ्यो नि त।
होइन सुन्नु,
त्यो पैसा बुटोलबाट हिँडेर खोज्दै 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 गोर्खा मिडियाको रवि लामिछाने भएको ठाउँमा चाहिँ किन आयो त?
होइन गोर्खा एकदम राम्रो अनुसन्धान गर्ने त पर्याप्त ठाउँ छन्, त्यसैले त अनुसन्धान गरेको छ नि त।
अब अनुसन्धान गर्नु नपर्ने यो विषयमा पनि डाक्टर साहब? हजुर
अब यही कुरामा अनुसन्धान हुनु पऱ्यो। त्यो भन्दै गर्दा अब यदि त्यो हो, अब रवि लामिछानेको नामबाट त्यो पैसा गोर्खा मिडियामा आयो, अब त रवि लामिछाने चेकमा साइन गरे आउनुपर्छ। किनभने सुप्रिम सहकारीले त रवि लामिछानेमा ऋण सिर्जना गर्यो। अब त्यो ऋण त रवि लामिछानेको, साइन त रवि लामिछानेको हुन्छ नि, त्यो खाताबाट अरूले चेक त क्यास काट्नु पाउँदैन, त्यो चेक त रवि लामिछानेको नामबाट आयो, चेकको फोटोकपी निकाल्यो हुन्न भनेको। उसको साइन दिए, कति सिम्पल छ के, कति सिम्पल छ। रवि लामिछानेमा ऋण दिएको हो, भला रवि लामिछानेलाई थाहा छैन, थाहा नभएको उसले साइन गरेको हुन्छ त चेकमा? रवि लामिछानेको चेक त उसले साइन गरेर न गोर्खा मिडियामा आउँछ नि त। यदि रवि लामिछानेको नाममा क्रिएट गर्यो भने कुनै रवि लामिछाने अर्को व्यक्तिले साइन गरे होला, त्यसो भए त अर्को व्यक्ति रवि लामिछाने होला, रवि लामिछाने 100जना हुन सक्लान् साइन त। अब यो रवि लामिछाने चाहिँ यो रवि लामिछाने होइन रहेछ, किन उसको साइन छैन नि त, अर्कै रवि लामिछानेको रहेछ र उसले साइन गर्यो र गोर्खा मिडियामा आयो। यदि यो रवि लामिछाने त ऊ त सिधै परेन भने उसको सिग्नेचर टिल्दैन।
त्यही त, यो त ठग्ने अपराध गर्ने मनोवृत्तिले नै गरेका रहेछन् नि त, योजनाबद्ध गरेका रहेछन्।
होइन, सुन्नु न, प्रमाण सिधै रहेछ नि, खै त चेक देखाएको भन्यो। त्यसो भए तपाईँले भनेको संसदीय छानबिन समितिले त्यो चेकै हेरेन भन्नु खोज्या हो भने सुपरफिसियल अनुसन्धान गरे हो। रवि लामिछाने भन्ने बित्तिकै चेकै नहेरेर ग्लोबल आइएमएम जाने चेकको फोटोकपी हुन्छ, माग्नुहोस् त, उसले फोटोकपी गरेर राखेको हुन्छ। मेरो चेक काटेको भने जम्मै फोटोकपी राखेको हुन्छ, कसले कहाँ काटेको हुन्छ, चेक पनि सिग्नेचर। अब रवि लामिछानेको जम्मा भयो भनेपछि रवि लामिछानेको चेक त्यहाँ होला नि त, खाता त
अनि यहाँ उताबाट त रोशनी गुरुङले हाल्नुभयो त्यो पैसा, रोशनी गुरुङले हाल्नुभयो उहाँबाट त।
ओहो हो भनेपछि त अब हाल्नै सक्दैन नि। सुन्नु न, तपाईँको खाताको पैसा मेरो खाताको पैसा तपाईँले चेक काट्न सक्नुहुन्छ र भनेपछि त्यो रवि लामिछानेको नाम भन्यो त रोशनी नामको खाता खोलियो, रोशनीको नाममा खाता खोलियो, रोशनीले आफ्नो चेक काटिन् आएको हुनु पऱ्यो हो। तर जम्मा गर्दाखेरि रवि लामिछाने रोशनीको त साइन हुनु हुँदैन त्यो चेकमा। त्यो चेकबाट पैसा गोर्खामा
हो, अपराध नै त्यहाँ भइसक्यो नि डाक्टर साहब। सहकारीमा चाहिँ ओरिजिनल मान्छे नभइकन पनि उनीहरूले चाहिँ गैर कानुनी रूपमा रकम प्रवाह गर्यो, सहकारीमै गडबडी भइसक्यो नि त।
भनेपछि ए एकदम राम्रो। अब यो त्यसो भए अनुसन्धान राम्रो। अब चाहिँ के गरौँ भने कम्पनी ल अनुसार होइन कि सहकारीकै ठगी अनुसार मुद्दा चल्ने भइहाल्यो नि। रवि लामिछानेले ऋण लिएको रहेछ, पहिला ऋण लिएको पुष्टि हुनु पर्यो। ऋण लिएपछि त्यो ऋण रवि लामिछानेको खातामा सुप्रिम सहकारीमा भएको खातामा पैसा जानु पर्यो, त्यो पनि पर्यो नि त। अनि त्यो खाताबाट रवि लामिछानेले चेक साइन गरेको हुनु पर्यो। त्यो पऱ्यो त यति हामी यत्रो ठुलो हल्लागुल्ला गर्नै परेन, अब अनुसन्धान गर्न दिउँ। अब के मानौँ भने तपाईँले अहिले भनेको अनुसार सूर्य थापाजीले भनेअनुसार उहाँले चेक त देखाउन सक्नु भएन र सहकारी त्यसो भए सहकारीमा रवि लामिछाने ऋण लिएको देखिन्छ भनेर रिपोर्ट किन नलेखिदिएको भने, किन नलेखेको?
रिपोर्टमा त्यो कुरा त छैन, सहकारीबाट ऋण लिएको देखिएन, तर त्यो पैसा गोर्खा मिडियामा आएको देखियो,
अनि रिपोर्ट के को लागि उहाँ चाहिँ लेख्न अनि सर त्यसमा लिखितमको कुरा मान्ने, मैले वकितमको कुरा मान्ने, यो कस्तो
गोर्खा मिडियामा पैसा आएको देखियो, गोर्खा मिडियामा आएको पैसा चाहिँ रवि लामिछानेले खर्च गरेको देखियो, त्यही पैसा आयो सहकारी, त्यही घुमाएर आयो कि डाक्टर साहब, सिधै आएन घुमेर आयो कि डाक्टर साहब, पैसा त त्यही पैसा आयो, सिधा आएन घुमेर आयो कि डाक्टर साहब।
होइन? गोर्खा होइन, गोर्खाबाट कस्तो बुझे? त्यस भए त्यसमा यस्तो कुरा, अब तपाईँले कुनै चेक मैले दिएँ भने तपाईँले 1 लाख रुपियाँ मैले एउटा कन्सल्टिङ फीमा तपाईँलाई दिएँ आज है, मैले कहाँबाट पैसा ल्याएको रहेछु भने त्यो पैसा मैले एउटा सहकारी ठगेर ल्याएको रहेछु, सहकारी हिनामिन भयो, मलाई पनि समातियो। अब पैसा त सहकारीबाट गान्धीपट्टिको खाता आयो, गान्धीबाट शिवको खातामा आयो, अब तपाईँ त सिधै समातिनु भयो नि, तपाईँलाई थाहा छैन किन नसमातिने, मिलो मात्र गरेर किन पैसा लिएको त ठगेको पैसा भन्ने गान्धीपट्टिको चेक लिनुभयो तपाईँले। अब त के हो कि ल भन्नु तपाईँ
ठ्याक्कै त्यस्तो होइन नि त डाक्टर साहब यो कुरा त। सहकारीको सञ्चालक जीबी राई, टिभीको सञ्चालक जीबी राई, उनीहरू त्यहाँ बिजनेस पार्टनर छन्, त्यही सहकारीबाट पैसा आएको छ।
ए
जीबी राईको सहकारीबाट जीबी राईको टिभीमा पैसा आएको छ, जीबी राईको टिभीमा रवि लामिछाने प्रबन्ध निर्देशक छन्, मालिक छन्, पार्टनर छन्। भनेपछि यहाँनिर सङ्गठित अपराध, अनि त्यही भएर त सङ्गठित अपराधमा अनुसन्धान गर्न थाल्यो नि त।
त्यो छ एकदम राम्रो, तपाईँले जम्मै आउँछ होइन? सङ्गठित अपराध मात्रै होइन, सङ्गठित अपराध भए पनि त्यति गाह्रो छैन। अब तपाईँले भनेअनुसार जीबी राईले ऋण लिएको हो, उनको नाममा चाहिँ सुप्रिम सहकारीले उनको नाममा खाता खोलेर राख्यो, त्योबाट उनको नाममा रवि लामिछानेको नाममा फेरि चेक आयो, गोर्खा सहमतिमा चाहिँ उहाँको नाममा आइसकेपछि गोर्खामा हिनामिना गरेको छ भने एक त डिफेन्सहरूले अब म बोल्न चाहिनँ, यसमा रवि लामिछाने या चाहिँ ठगी मुद्दामा तानिन सक्छन्। तानिन अब चाहिँ के अरे प्रमाण धेरै सजिलो रहेछ। मलाई त राय, मलाई थाहा थिएन अहिलेसम्म त, मैले त अहिले रविले पनि मैले ऋण लिएको छैन तपाईँले देखाऊ भनेको थिएँ, तर सूर्य थापाजीले भनेको कुरा लेख्न चाहिँ सक्नु भएन, बोल्न चाहिँ सक्नु हुँदो रहेछ उहाँ। अरू उहाँ के भन्नुहुन्छ भने रवि लामिछाने चाहिँ छविलाल चाहिँ त्यो गोर्खा मिडियाको मालिक भन्नुभयो। कोही पनि व्यक्ति कम्पनीको मालिक हुँदैन, उनीहरूले प्रत्यक्ष रूपबाट कम्पनीको सम्पत्तिमा उनको स्वामित्व हुँदैन, अप्रत्यक्ष रूपबाट सेयर धनीको माध्यमबाट उनको सेयरको माध्यमबाट
डाक्टर साहबले भने बमोजिम त रवि लामिछाने गोर्खा मिडियाको मालिक होइन, मालिक भन्नै मिलेन।
होइन, ए बाबा फेरि रवि नल्याउनु न, कुनै पनि कम्पनीमा भएको सञ्चालकहरू या कुनै पनि कम्पनी दर्ता गर्ने सेयरहोल्डरहरू कम्पनीको मालिक हुँदैनन्। त्यो कम्पनी लले बोलेको कुरा हो, कम्पनी स्वायत्त हो।
त्यो शब्द जस्तो जान अन्जानमा जे हामीले अथवा जसले बोलिरहेछन् त्यो गलत छ, गैर कानुनी कुरा छ त्यसमा, होइन?
त्यो गलत हुँदै हुँदैन कम्पनीको सिद्धान्त। त्यसैले त मैले प्रोफेसर 35 वर्ष ल पढाएको, कमर्स ल पढाएको, यो कुरा त भनिदिनु पऱ्यो नि। व्यवहारिक रूपले मालिक भन्न सकिएला, भला दुरुपयोग गर्ने अधिकार पनि होला, तर उनीहरू मालिक होइनन्, उनीहरू सेयर होल्डर मात्रै हुन्छ। त्यसैले त कम्पनीले सेयर होल्डरलाई दुईवटा तरिकाबाट पैसा दिन सक्छ। एउटा बोनसबाट पैसा आम्दानी गरेर सेयर होल्डरलाई दिन्छ, अर्को सेयर होल्डरले आफ्नो सेयरमा हालेको पैसा लिने भनेको आफ्नो सेयर बेचेर। कुनै कम्पनीमा मैले सेयर पैसा हालेँ, कम्पनी चलिरहेको छ, मलाई कम्पनी चाहिँ चाहिएन, कम्पनीको सेयर चाहिएन, मलाई कम्पनीको फिर्ता देऊ भनेर कम्पनीमा भने कम्पनीले फिर्ता दिन सक्दैन, किनभने कम्पनीले आफ्नो सेयर आफूले किन्न मिल्दैन। म सेयर होल्डर कम्पनीले बेच्न पनि सक्दिनँ, मैले तेस्रो व्यक्तिले बेच्नुपर्छ। तेस्रो व्यक्तिले मेरो सेयर किनेर, सेयर भनेको 10 लाख रुपियाँको सेयर भनौँ न, 10 लाख आयो भने ल मेरो सम्पत्ति बेचेर कम्पनीको नाममा 1 करोड छ, मैले 10 लाख म मालिक हुँ कम्पनीको, मलाई 10 लाख रुपियाँ जग्गा बेची पाऊँ भनेर बेच्यो भने मुद्दा हाल्नु मिल्दैन। मालिक भए मिल्थ्यो, सेयर होल्डर भएको मिल्दैन। यो कम्पनीको सिद्धान्त हो कि सर। त्यसैले एउटा चाहिँ के मान्ने हो भने कोही पनि व्यक्ति कम्पनीमा सेयर होल्डर भएको नाताले त्यो कम्पनीको मालिक हुँदै हुँदैन। त्यसैले मालिक नभएको हुनाले कम्पनीले गरेको दायित्व त्यो सेयर होल्डर धर्दैन। यदि मालिक भएको सर्थ्यो, यदि कम्पनीको सेयर होल्डर कम्पनीको मालिक हुने भयो भने कम्पनीले लिएको दायित्व स्वतः कम्पनीका मालिकमा सर्छ, तर सेयर होल्डरमा सर्दैन, किनभने सेयर होल्डरको दायित्व लिमिटेड हुन्छ। त्यसैले लिमिटेड कम्पनीमा कम्पनीले ऋण लियो कुनै ब्याङ्कबाट र तिर्न सक्यो भने त्यो कम्पनी मात्र त्यो ऋणमा दायित्व वहन गर्नुपर्छ, उसका सेयर होल्डर हुँदैन। तर कुन अवस्थामा सेयर होल्डरमा दायित्व सर्छ भने यदि सेयर होल्डरले त्यो कम्पनीमा ऋण लिँदा जमानीको कागजहरू यदि त्यो कम्पनीले तिरेन भने त्यो कम्पनीमा सेयर होल्डर वा सञ्चालक भएको नाता म व्यक्तिगत जिम्मेवारी लिनेछु भनेर कागज दियो भने म तानिने भएँ। त्यो चाहिँ कम्पनीको सेयर होल्डर भएर तानिएको होइन कि व्यक्तिगत जमानी दिएको कारणले, भला म कम्पनीको सेयर होल्डर हुँ तर म तानिएको सेयर होल्डरको कारण होइन कि जमानीको कारणले। एउटा कुरा के मानिदिनुहोस् भने आज यति भन्दै गर्दा कम्पनीमा कोही पनि मालिक हुँदैन, कम्पनीको दायित्व र सेयर होल्डरको आकाश जमिन फरक हो भनेर कम्पनी लले बोल्यो र कम्पनी लको दायित्व त्यसरी प्रत्यक्ष रूपबाट कम्पनीको दायित्व उसका सेयर होल्डरमा नसर्ने, सञ्चालक नसर्नेको हुनाले त्यति हुँदै गर्दा पनि यदि कम्पनीले हिनामिना गर्न खोज्यो, त्योसित मिलोमतो गरेर हिनामिना गर्यो भने कम्पनीका सेयर होल्डरलाई चाहिँ फिड्युसियरी न्यासीय दायित्व अन्तर्गत 2 वर्ष जेल जान सक्छन् भनेर कम्पनी लमा बोलेको हो।
त्यसो भए मैले यसरी भने एउटा त सहकारीबाट गोर्खा मिडियामा सिधा रकम नै आएको छैन, यो कुरा सत्य हो नि होइन डाक्टर साहब?
होइन, त्यो त तपाईँले भन्नु मैले देखेँ हिजो चाहिँ मैले रिपोर्ट चाहिँ देखेँ हो किन अब अनुसन्धान त भन्दा पनि बढी गर्ला। हुन त संसदीय समितिको अनुसन्धान भनेको कानुनी अनुसन्धान होइन, एउटा व्यवहारिक हो,
पैसा घुमाएर आयो कि उडेर आयो कि घुमेर आयो भन्ने कुरा त्यसले सरकार राखेन।
राखेन कम्पनी हो
व्यक्तिबाट सिधै सहकारीबाट, जस्तो सूर्य दर्शनको खाताबाट सिधा गोर्खा मिडियाको खातामा ट्रान्सफर भएको छैन, आउन पनि मिल्दैन।
भएको छैन, आएको हुँदैन, आउनु पनि मिल्दैन
भनेको सहकारीहरूले कुनै व्यक्तिको नाममा खडा गर्यो, ती व्यक्तिले गोर्खा मिडियामा हालेको हुन सक्ला, एउटा कुरा सिधा सहकारीबाट आएको छैन भन्ने कुरा, र त्यो एउटा साइड हो।
त्यो नि हो।
डाक्टर साहब अर्को साइड के भन्दै हुनुहुन्छ भने यदि त्यसरी कसरी आएकै रहेछ भने पनि, कम्पनीमा आउन नहुने पैसा सहकारीबाटै आएको रहेछ भने पनि कम्पनीको सेयर होल्डर त्यो बापत कारबाहीको भागीदार हुन सक्दैन भन्ने डाक्टर साहब अर्को तर्क गर्दै हुनुहुन्छ होइन डाक्टर साहब?
किनभने कुनै पनि खातामा तपाईँको खातामा कसैले पनि पैसा जम्मा गर्न सक्छ, रोक्दैन। नेपालको कानुनअनुसार चेक नक्कली चेक हुनु पऱ्यो कि त सक्कली चेक छ भने कुनै पनि दिन तपाईँको खातामा 1 लाख 2 लाख रुपियाँ जम्मा गरिदिन सक्छ। तपाईँ यदि मलाई खाता नम्बर थाहा छ भने बरु ब्याङ्कले के सोध्छ भने को मान्छे हो, तपाईँको फोटोकपी लिएला, तर जम्मा गरिदिनु भन्नु पाउँदैन। र तपाईँको चेक मिल्यो भने, तपाईँको सिग्नेचर चेक मिल्यो या मैले जुन चेक लेखेर तपाईँको खातामा राखिदिएँ भने कसैले पनि कसैको खातामा पैसा हाल्न सक्ने कानुन छ है। अहिले यहाँको ब्याङ्किङ कानुन अनुसार कुनै पनि व्यक्तिको खातामा सहज रूपबाट जान सक्छ, पैसा जान सक्छ। तर पैसा आइसकेपछि अब कम्पनीमा आएको त्यो व्यक्तिलाई गएको होइन, कम्पनीमा आएको पैसा रवि लामिछानेको नाममा या चाहिँ जीबी राईको नामलाई आएको पैसा होइन, त्यो कम्पनीका लागि आएको पैसा हो।
त्यसो हो, त्यसको जवाफदेहिता चाहिँ कसको हुन्छ भन्न खोजेको? कम्पनीमा पैसा आयो, सहकारीको पैसा घुमेर आयो गोर्खा मिडियामा, त्यसको रेस्पोन्सिबिलिटी चाहिँ कसले लिन पर्ने हो?
यसको जबै त
त्यसको जिम्मेवारी चाहिँ कसको काँधमा हुन्छ?
ओ ल त्यस अब कम्पनीले यसो जवाब दिनुभन्दा अगाडि कम्पनीले 1 करोड ऋण लियो, कम्पनीले त्यो ऋण तिर्न छैन, हिनामिना भयो, त्यसको दायित्व को हुने? कम्पनी त आफू गर्दैन। 1 करोड लियो, ब्याङ्किङ कसरमा त्यसका सेयर धनीहरूलाई मुद्दा चलाउनु मिल्छ र? यदि ऊ गरेको छैन भने फेरि साइन त गर्नु पऱ्यो नि। आज कम्पनीले ऋण लिनको लागि कम्पनीलाई दोषी बनाउनु त सहकारीबाट त कम्पनीमा ले ऋण लिएको हुनु पऱ्यो नि त। खातामा पैसा आउने कुरा एउटा कुरा हो, ऋण लिएर आउने पैसा अर्को कुरा हो कि तपाईँले नबुझेको। गोर्खा मिडिया सहकारीमा ऋण लिन्छु भनेर पैसा आयो भने चाहिँ ऋणको लागि माइन्युट गर्छ, उसले निवेदन दिन्छ, आउने एउटा तरिका भयो, त्यो पनि पैसा आयो तर ऋणको रूपबाट। अर्कोबाट आयो भने खातामा पैसा जम्मा भएको चेकबाट आयो, चेकबाट पैसा जम्मा हुने एउटा कुरा हो, ऋण लिएर लिने चाहिँ लिनु त्यो एउटा। जस्तो गोर्खा मिडियाले हामीलाई ऋण चाहियो भने माइन्युट गरेर हामीले 1 करोड चाहियो,
ऋण भन्न सकेन समितिले, ऋण भन्न सकेन, गोर्खा मिडियामा आएको मात्र भन्न सक्यो।
ऋण लिनै मिल्दैन हो, खालि चेकको पैसा आएको हो।
सहकारीको पैसा गोर्खा मिडियामा आयो भन्यो
अब चेकमा आएको पैसा आएको चाहिँ सहकारीको पैसा आएको भन्नु मिल्दैन, चेकबाट कुनै व्यक्तिको पैसा आयो, अब कुनै व्यक्तिको पैसा आयो भने त्यसको दायित्व के हो भने सोधेन हो।
हो, त्यहाँनिर चाहिँ के हुन्छ?
त्यो दायित्व भनेको फिड्युसियरी ड्युटी अहिलेसम्म देखाएको। कुनै पनि ठाउँमा चेक गऱ्यो भने त्यो कि त त्यो पैसा जम्मा गर्ने दोषी हुन्छ, या त्यो आएको पैसा कुनै गऱ्यो भने दुरुपयोग गर्ने कम्पनीमा पैसा आउने दोषी हुँदैन। त्यो भयो भने फिर्ता लिनु पऱ्यो नि त। कम्पनीमा पैसा आयो भने उसले त्यो कम्पनीले अब उसका प्रतिनिधिले के गरे, कम्पनीको पैसा आएको थियो, उसको दायित्व के थियो त भन्दाखेरि इमान्दारीपूर्वक काम गर्नु पर्थ्यो कि यो नआएको पैसा फिर्ता गर्नु पर्थ्यो, गरेन भने उसले फिड्युसियरी ड्युटी के गर्नु पर्थ्यो, उसले इमान्दारीपूर्वक असल नीतिले काम गर्नुपर्छ, बदनियत राखेर काम गर्नु।
त्यो चाहिँ के हुन्छ डाक्टर साहब?
त्यो पैसा त आयो, बदनियत राख्यो, यो बदनियत राखेपछि त त्यो कम्पनीको मान्छे के गर्यो भने उसलाई 2 वर्ष कैद हुने भयो कि कम्पनीमा बदने अर्काको पैसा त आयो, आउने नपाउने भने रोकेन है कसैले। कुनै पनि चेक कुनै पनि कम्पनीमा आउन पाइँदैन भनेर लेखेको छैन। तपाईँको नाममा पनि आउन सक्छ, मेरो नाममा पनि आउन सक्छ। यदि त्यस्तो पैसामा आयो भने मैले हेर्नु किन यो पैसा आयो भन्दा यहाँ सोधियो। अब सञ्चालकले चाहिँ सोद्धाखेरि अब चाहिँ अडिटरले के लेखिदियो भने यो पैसा कसरी आयो भन्दा जीबी राईले यो मेरो निजी ऋण दिएको हुँ भनेर लेखिदियो कि एउटा कागज। यो 22 करोड रुपियाँ छ नि, अब के हो त तपाईँले सोध्नुभयो त्यो पैसा कहाँबाट आयो त, त्यसै जे पाए त्यही गर्नु भन्दाखेरि त्यहाँ अडिट रिपोर्टमा के लेखिदियो भने मेरा मान्छेले पैसा जम्मा गरेका हुन्, यो पैसा मेरो हो, मेरो ऋणको रूपबाट लगानी गरेको छु भनेर कागज गरिदियो उसले।
हो,
अब कम्पनी के देखियो पैसा
ए गोर्खा मिडियामा हेर्दाखेरि त्यो पैसा जीबी राईले गोर्खा मिडियालाई दिएको, ऋण दिएको भन्ने भयो,
ऋण दिएको, सञ्चालक ऋण दिएको भनेको सर्ट टर्म ऋण दिएको देखियो र त्यो कुरालाई स्वीकार गरेर प्रमाणित गरेर अडिटरले के भने 22 करोड चाहिँ सर्ट टर्म लोन हो जीबी राईबाट आएको भनेर लेखिदियो। र त्यो सम्पत्ति विवरण अहिले कम्पनी रजिस्ट्रारको अफिसमा दर्ता छ, कर कार्यालयमा दर्ता छ, त्यसलाई कसैले च्यालेन्ज गरेको छैन।
त्यसको जिम्मेवारी जीबी राईले लिएको देखियो, जीबी राईले लियो जिम्मेवारी पनि।
लियो उसले ऋण दियो, लियो जीबी राईले लियो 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 लियो
जस्तो डाक्टर साहबले के भन्नु भने कुनै पनि कम्पनीको सञ्चालक हुनु भनेको मालिक हुनु होइन, त्यसको सेयर होल्डर हुनुभयो।
हुँदै होइन, त्यो लेखेको छ मात्रै हुन्,
यो केस चाहिँ गोर्खा मिडियाको हकमा रवि लामिछाने गोर्खा मिडियाको मालिक होइनन्, सेयर होल्डर हुन्, तिनटै होइनन्, जीबी राई पनि होइन, छविलाल पनि होइन, रवि लामिछाने पनि होइनन्।
त्यो मालिक तिनटै होइन, अनि होइन तिनटै मालिक होइनन्।
अब रह्यो त्यो पैसाको दायित्व कसको त भन्ने प्रश्न आयो, त्यो जीबी राईको रह्यो।
आयो प्रश्न, किनभने ऋण दियो नि त कागज त देख्थेन।
त्यसपछि अहिले
अब त के दियो भने त्यो आएको विभिन्न सहकारीबाट आएको पैसा मेरो, मैले भनेर आएको पैसा हो, मैले निजी रूपबाट यो कम्पनीलाई ऋण दिएको छु भनेर उसले रिपोर्ट चाहिँ अडिटरलाई दियो चिठी। त्यो रिपोर्टको आधारमा अडिटरले चाहिँ लेखामा चाहिँ सर्ट टर्म लोन ब्याङ्कले लोन त लिन सक्छ, कम गर्यो गर्दैन।
अडिटरले नत्र साइन त गर्दैन।
अनि अडिटर गर्यो भन्दाखेरि जीबी राईबाट आयो।
यो पैसा कहाँबाट आयो भनेपछि जीबी राईले भन्यो,
अब जीबी राई चाहिँ यो मुद्दामा चाहिँ ठुलो अपराधी चाहिँ हो, उसले ठगेको हो, त्यो त 100% हो नि, उसले मेरै पैसा हो भनेर स्वीकार गरिसक्यो नि त।
जीबी राई चाहिँ हो।
तर उसले कहाँबाट ल्याएको छ, ठगीहरू ल्याएको रहेछ।
पैसा आयो कहाँबाट आयो भन्दा जीबी राईले मैले दिएको हो, यो पैसा मेरो पैसा हो भनेर उसले जिम्मेवारी लियो।
हो हो हो। अब त्यो भनेको कुरा त्यो पैसा आइसकेपछि चाहिँ छविलाल र चाहिँ यो चाहिँ रवि लामिछाने मिलो मात्र गरेको देखिनु पऱ्यो।
रवि
अब ठगी गरेको देखिन चाहिँ यो सँगै छुँदैन।
अनि यहाँसम्म पनि रवि लामिछानेलाई छुँदैन, पैसा आयो
आयो ऊ जिब्बा लियो जीबी राईले, किन कागज है, मैले कागजको कुरा मात्रै भनेको छु कि त हामी त्यसलाई च्यालेन्ज
कागजको कुरा, जीबी राईले जिम्मा लिने बित्तिकै रवि दाईलाई परेन, फेरि यहाँनिर यहाँसम्म पनि परेन।
रवि नभन्नु न, सञ्चालक परेन एउटा अध्यक्ष।
होइन, अहिले हामीले यो पर्टिकुलर केसमा कुराकानी गरिरह भर
खालि रवि लामिछाने, रवि लामिछाने फेरि रवि लामिछानेलाई मैले कानुनको व्याख्या गर्ने नै नहुने भयो कि सर, नबोलौँ, झुटो कुरा आइरहेको छ बजारमा। मैले आज तपाईँ कहाँ बोलेको प्लिज मेरा कुरा कानुनी कुरा राखेँ हुँ, त्यो विश्लेषण मेरो गलत पनि होला, अरूले त्यहाँ काट्न सक्ला, तर मैले तपाईँका श्रोताले के देखाउनु खोजेको भने कानुनी व्यवस्था छ। रवि त्यो सहकारीमा जीबी राईले 24 करोड मैले सर्ट टर्म लोन लिएको देखाएको छ, अडिट रिपोर्टमा छ। त्यही कारणले गर्दा त अहिलेसम्म त्यो बेला अगाडि मुद्दा चलाउनु गाह्रो भएको हो नि त। अहिले पो जबरजस्ती मुद्दा, त्यो बेलामा जब यो सम्बन्धमा त छानबिन योभन्दा अगाडि भएको होइन नभन्नु न, योभन्दा अगाडि पनि छानबिन भएको छ।
होइन, यो त पूरक जाहेरीका आधारमा पूरक हो, सबै पूरक भइरहेछ।
बल्ल यो त पुरा मौलो मात्रै हो। त्यसैले यो पूरक जारी फेरि हेरौँ त केही छ कि भने हेरे मात्रै हो, हुनसक्छ प्रमाण।
ल यहाँसम्म क्लियर भयो डाक्टर साहब। अब ठ्याक्कै अन्तिममा मेरो तिनवटा सवाल रह्यो। अहिले रवि लामिछानेमाथि अनुसन्धान भइरहेको तिनवटा विषयमा भन्ने छ। अब भोलि अभियोजन कसरी गर्छ थाहा छैन। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कुरा आएको छ।
अब सहकारी ठगी हुनलाई सहकारीबाट अथवा दिएको हुनु पर्यो, यो कुरामा रवि लामिछाने परेनन्।
ऋण लिएको दिनुभयो त्यो छैन।
अब डाक्टर साहबले यता कम्पनीतिर कुरा गर्नु,
मैले भने, तपाईँले भनेको कुरा है, प्रमाणले परेन, मैले भने अब यहीँ फेरि
प्रमाणले बोलेन भन्ने कुरा आयो। अब यी सबै चिजहरू कम्पनीको यावत कुराहरू गर्दै गर्दा सङ्गठित अपराध चाहिँ कस्तो कुरामा चाहिँ लागु हुन्छ त? सङ्गठित अपराधको गुन्जाइस चाहिँ यसमा रह्यो कि रहेन त डाक्टर साहब?
त्यति सङ्गठित अपराध ऐनले तिनवटा अपराध गतिविधिलाई सङ्गठित अपराधमा राख्यो।
त्यसो भए
3 वर्ष वा 3 वर्षभन्दा बढी, 3 वर्षभन्दा बढी सजाय हुने, कैदको सजाय हुने कुनै अपराध कसैले गरेको रहेछ, त्यो अपराध गर्नलाई 2-3 जनाभन्दा बढी व्यक्तिहरू मिलेर अपराध गर्नु हुनु पर्यो। एउटा 3 वा 3 भन्दा बढी व्यक्ति मिलेर 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने अपराध गर्नु पर्यो। त्यो भनेको एउटा हुनु। अर्को के हुनु पर्यो, कुनै अपराध गर्नलाई सङ्गठित विभिन्न किसिमको अपराध गर्नलाई केही व्यक्ति मिलोमत गरेर सङ्गठन बनाउने, उनको मिलोमत हुने, मेम्बरसिप बनाउने, त्यो सुरुदेखि त्यो काम गर्दै आएको हुनु पर्यो। तेस्रो, विध्वंसात्मक काम गर्नलाई पैसा लगाएको हुनु पर्यो। चौथो, एक्सटर्सन, मान्छेलाई थर्काएर चुटेर मार्छु भनेर हाइज्याक गरेर पैसा लिने त्यो गरेको काम अपराध गर्यो भने। पाँचौँ, झुठो मुद्दा लगाउनको लागि कुनै मान्छेलाई फसाउँ नभएको प्रमाण गर्यो भने त्यस्तो पनि सङ्गठित अपराध लाग्न सक्छ। भोलि रवि लामिछानेलाई जबरजस्ती मुद्दा हाल्न खोज्यो र नभएको पर्दा सिर्जना गरेर मुद्दा हाल्यो भने यी सरकारी वकिल र प्रहरी, त्यो सम्बन्धित प्रहरी पनि तानिन सक्छ, त्यो पनि सङ्गठित अपराध आउनु छ नि, यी अवस्थामा आउन सक्छन्। तर अब रह्यो दुईवटा, रवि लामिछानेको अन्तमा चाहिँ यो अदालती प्रक्रिया रोकेकोमा आएन, एक्सटोर्सन मारकाट गरेर पैसा उठाएको पनि कुरा आएन, विध्वंस आएन, एउटै आयो ठगी। ठगी हुनाले त पैसा लिएको त हुनै पर्दो रहेछ नि त, पैसा लिएको या दिएको, ऋण लिएको त हुनु पऱ्यो नि, नभएको हुनाले त्यो। तर यति भन्दै गर्दा मैले अहिले देखेको कुरा भोलि प्रमाणमा हुनसक्छ, रवि लामिछाने साँच्चै नै ऋण लिएको पनि देखिन्छ, उनले चेक काटेको देखिएको छ भने त्यो अनुसन्धान देखाउने कुरा हो। अहिले हामीले भन्न सक्ने कुरा हो। अहिले अनुसन्धानको दायरामा जाउँ, प्रमाण केही न केही पुलिससित के प्रमाण छ हामीलाई थाहा हुँदैन, उनीहरू गोप्य रूपमा राख्छन्, त्यो त मुद्दा चलाउने बेला त पेस गर्छन्।
अब हेरौँ डाक्टर साहब भोलि कसरी हुन्छ। अब अन्तिममा चाहिँ धेरै मान्छेले डाक्टर साहबको इन्टरभ्यू हेरिसके पछाडि डाक्टर साहबले अहिले रवि लामिछानेको तर्फबाट बहस त गरिरहनु भएको छैन। कतिपय मान्छेले चाहिँ कमेन्टमा के लेखेका छन् भने यति राम्रो वकिल साहबलाई चाहिँ रवि लामिछानेको तर्फबाट बहस गराउनु पर्यो अदालतमा, के हेरिरहेछन् भन्ने खालको कुरा पनि गरिरहेछन्। यदि रासोपाको थ्रुबाट त्यस्तो कुरा आयो भने रविको तर्फबाट अदालतमा बहस गर्न तयार हुनुहुन्छ डाक्टर साहब?
मलाई आयो होइन, हेर्नुहोस्, मैले आज तपाईँलाई बोलेको छु, मलाई किन बोल्न जरुरी थियो भन्नुहोस् त।
हजुर,
मेरो श्रीमतीसित झगडा थियो, चाहिँदो नचाहिँदो कुरा तिमी बोल्दै हिँड्छौ भनेर म चाहिँ जहिले आउने रिसाएको छ। अरू मान्छे पनि तपाईँ जस्तो मान्छे गाडी चार्ज किन बोल्नु पऱ्यो। अब मलाई रवि लामिछानेको बारेमा गइदिनु पऱ्यो भने केही साथीहरूले भनेका पनि छन्। मेरो एज अ लयर मेरो कर्तव्य पनि हो, तर म जान्न, किनभने मैले जनतासित के वचन गरेको छु, म सकेसम्म निष्पक्ष भएर बोल्न खोज्छु। म आजको दिनमा रवि लामिछाने दोषी निर्दोष भन्न खोजेको भने कानुनको व्याख्या गर्न खोजेको हुनाले म जान पनि हुँदैन, जाने कर्तव्य मेरो हो, तर म किन अरू पनि योग्य लयरहरू छन्, को नाते जानुपर्छ।
भने कानुन व्यवसायीको हैसियतमा त जान सकिन्छ नि डाक्टर साहब।
तर अरू लयर भएको हुनाले जब यदि कोही लयर हुँदैन हुँदो त म जानु पर्थ्यो होला, धेरै मभन्दा विज्ञ लयर छन्, म नगएको जान पनि जान्न। र के कारणले गइनँ भने यदि म गएँ भने त मैले रविजीको पक्षको लागि बोलेको रहेछ भने देखिन्छ। अझै म भनौँ, आज मैले कानुनको व्याख्या गरेको हो कि कानुनको व्याख्या गर्दै जाँदा रविलाई फाइदा पुग्न गएको त हो नि, रविलाई फाइदा पुगेको कारणले म उसको लयर भएँ। कुनै यस्तो दिन पनि आउँछ मैले कानुनको व्याख्या गर्दै जाँदा भोलिका दिनमा प्रमाण आयो भने मैले बोलेको कुरा कानुन विपक्ष, उसको विपक्ष पनि जान्छ कि म विपक्षी भन्ने त मेरो व्याख्याले कोही पक्ष र विपक्ष भन्नु म जानु, म आज तपाईँको मिडियामा म जान पनि जान्न, जान पनि हुँदैन।
जस्तो रविको तर्फबाट अदालतमा बहस नगर्ने, तपाईँ बहस नगर्ने।
त्यो जानियो भने मैले मेरो निष्पक्षता रहँदैन। त्यसैले यही भन्नु खोजेको, मैले आज तपाईँको लागि जुन बहस गरेको छु, म कृपया मलाई यसरी लिइदिनु होला। मैले विषय मैले जानेको मेरो बुद्धि 37 वर्षसम्म कानुन पढाएको नाताले म कानुनको पिएचडी पनि कमर्सियल लको नै विद्यार्थीले पढाएको, एलएलबी विद्यार्थीले पढाएको हुनाले मैले जाने बुझेको कुरासम्म कम्पनी एउटा लिगल इन्टिटी हो। कम्पनी र उसका सेयर होल्डरलाई मिसाउनु भएन। कम्पनी गठन हुँदैमा त्यसका सेयर होल्डर मालिक हुँदैनन्, उनीहरू सेयर होल्डर हुन्छन्। सेयर होल्डरको हैसियत भनेको मालिकको भन्दा धेरै कम हुन्छ। त्यसैले सेयर होल्डरमा कम्पनी गरेको दायित्व कानुनी वा ऊ चाहिँ के अरे चाहिँ देवानी दायित्व चाहिँ सेयर होल्डरमा सर्दैन, सेयर होल्डरको पनि दायित्व चाहिँ कम्पनी सर्दैन। तर त्यति भन्दै गर्दा हिनामिना गऱ्यो भने फिड्युसियरी ड्युटी अन्तर्गत चाहिँ ती प्रतिनिधि सेयर धनी सञ्चालक भनेको चाहिँ कम्पनी लिगल कम्पनीको प्रतिनिधि मात्र हो। उनीहरू प्रतिनिधिको हैसियतले काम गर्छ, मालिकको हैसियतले भन्ने नै बुझाउनु खोजेको मैले।
हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद, नमस्ते।